लगानी बोर्डका अनुसार सम्भाव्य देखिएको दुईवटा रुटमध्ये पहिलो रुट नागढुङ्गादेखि कोटेश्वर हुँदै काभ्रेको धुलीखेलसम्म रेल चलाउन सकिनेछ। प्रस्तावित दोस्रो रुटले काठमाडौँ बुढा नीलकण्ठबाट ललितपुरको साप्दोबाट हुँदै काठमाडौँ तराई द्रुत मार्गलाई समेत भेट्नेछ। अध्ययन अनुसारको संरचना बनेमा काठमाडौँमा कुल 79 किलोमिटरसम्म रेलमार्ग विस्तार गर्न सकिने उल्लेख छ। यसको अनुमानित लागत 3 खर्ब 16 अर्ब रुपैयाँ रहेको छ। तर रेल गुडाउने योजना, सपना र अध्ययन गर्ने निकाय फरक फरक परेकाले अहिलेसम्म काठमाडौं उपत्यकामा कस्तो यातायात प्रणाली उपयुक्त हुन्छ भन्ने अन्यल छ।
नगरपालिकाले मोनोरेल भन्ने, कसैले के भन्ने होइन, अब जाइकाले एउटा अध्ययन गरेर एक थरीको प्रस्ताव गर्ने, हामीले रेल विभागले एक थरी भन्ने, उता अर्को कोही पार्टीहरू चाहिँ फेरि उता लगानी बोर्डतिर पनि गएर त्यताबाट पनि कुरा आइरहेको छ। सबैले भिन्न भिन्नै आफ्नो चाहिँ डम्फु बजाइरहेको हुनाले खास चाहिँ के हो त, हाम्रो आवश्यकता कति हो, हाम्रो लागि उपयुक्त सुहाउँदो समेटेर हाम्रो लागि सबभन्दा उपयुक्त के हो त भन्ने कुरामा यही विभाग, यही आयोजनाबाट एउटा प्याडोको भन्ने कन्सल्ट्यान्ट, जापानिज कन्सल्ट्यान्ट प्याडोको जापान भन्ने, उनले फेरि एउटा अध्ययन गर्दैछ, जसलाई चाहिँ नि एडिबीले फाइनेन्स गर्दैछ।
लगानी बोर्डले राष्ट्रिय योजना आयोगले तयार पारेको मेट्रो रेल सञ्चालन सम्बन्धी सम्भाव्यता अध्ययन प्रतिवेदन अनुसारकै पहिलो रुटको विस्तृत परियोजना प्रतिवेदन तयार पारिरहेको छ। रेल सेवा सञ्चालनका सन्दर्भमा काठमाडौँ महानगरपालिकाको बेग्लै र काठमाडौँ दिहो सहरी यातायात आयोजनाले बेग्लै अध्ययन गरिरहेकाले तत्काल काठमाडौँमा रेल गुड्ने सम्भावना देखिँदैछ। अधिकारीहरू भन्छन्, काठमाडौं उपत्यकामा कुन यातायात प्रणाली उपयुक्त भन्ने नै स्पष्ट छैन, बल्ल अध्ययन भइरहेको छ। यसबाहेक रेल विभागले उपत्यका बाहिर भने पूर्व पश्चिम रेल तथा जनकपुर जयनगर बर्दिवास रेल सेवा विस्तारको काम भने गरिरहेको छ।
बर्दिवासदेखि सिमरा खण्डमा हो, जुन खण्डमा डिपिआर तयार पनि भइसक्यो, त्यहाँ हामीले निर्माण पनि थालिसक्यौँ। त्यो खण्डमा हामीले निर्माण गरेर करिब करिब 30 किलोमिटरको हामीले ट्र्याक बेड बनाउने काम सकिसकेका छौँ। पुलहरूको काम पनि भइरहेको छ। अब अझै फेरि हामीले पुलहरूको चाहिँ अब टेन्डर विज्ञापन गरेर टेन्डर गरेर अझै बाँकी पुल 4-5वटा पुल अझै पनि बाँकी छन्, त्यो पुल पनि सक्छौँ। समय त लाग्छ।
नेपालको रेल सपना कि भारतसँग निर्भर छ कि चीनसँग। यी दुवै मुलुकको नेपालमा रेल सेवा विस्तारका लागि आर्थिक तथा प्राविधिक सहायताको प्रतिस्पर्धा गरिरहेका छन्। नेपालका सन्दर्भमा 88 वर्ष पहिले तत्कालीन इस्ट इन्डिया कम्पनीले भारतमा तराईको वनबाट काठ ढुवानी गर्न रक्सौलदेखि बाराको अम्लेखगञ्जसम्म रेल चलाए पनि अहिले भारतको जयनगरसम्म जोडिएको 59 किलोमिटर जनकपुर जयनगर रेल समेत थला परेको अवस्था छ। तर पनि तराई मधेसका सीमावर्ती जिल्लाहरू भारतीय रेल सेवाको पहुँच नजिक पुगिरहेका छन् भने चीन सरकारले पनि केरुङ काठमाडौँ रेल सेवाको सम्भाव्यता अध्ययन गरिसकेको छ। हरेक राजनीतिक परिवर्तन पछिका सरकारले ल्याउने नयाँ नयाँ योजना कहिल्यै पुरा नगर्ने प्रवृत्तिबाट गुज्रिरहेका उपत्यकावासीका लागि अहिले चर्चामा ल्याइने मेट्रो रेल र मोनोरेल पनि अर्को सपना नबनोस्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ अञ्जना लामिछाने, काठमाडौँ।